पनि यतिखेर भूपेन्द्र भने राम्रोसँग बोलचाल गर्न सक्ने र हिन्डुल गर्न सक्ने स्थितिमा भने छैनन्। तसर्थ आफ्नै भाउजू श्रेयाले भिडियो देखाएर भुन्टी अरू केटासँग नै रात बिताएको भनेर भाँडेपछि भूपेन्द्रले पनि आफ्नो भाउजू श्रेयाको कुरा मानेर यतिखेर घरैमा आएकी जेरीसँग रम्न थालेका छन् भूपेन्द्र। हो दर्शकवृन्द, विगतका दिनहरूदेखि नै भुन्टीलाई मन नपराएको भूपेन्द्रले यतिखेर भने भुन्टीप्रति माया देखाउने कोसिस गरेका थिए। तसर्थ यतिखेर आफ्नै भाउजूले एउटा एआईबाट बनाएको भिडियो देखाएकै भरमा भूपेन्द्रको मन भने फेरि परिवर्तन भइसकेको छ। तसर्थ परिवर्तन भइसकेपछि त्यहाँ भुन्टी नजिकै जाँदा बोतल यानि कि पानी खाने बोतलको झटारो हान्दै भुन्टीलाई यहाँबाट गइहाल तिमी, म यस्तो अवस्थामा बिरामी हुँदा हुँदै अरू केटासँग रात बिताएर आउने, तिमी यस घरमा बस्नको लागि कुनै पनि ठाउँ छैन, तिमी यस घरबाट निस्केर गइहाल भनेर भूपेन्द्रले यानि कि आफ्नो श्रीमानले भुन्टीलाई बताइसकेपछि भुन्टी पनि चित्त दुखाएर आफ्नो श्रीमानले कहिले पनि माया गरेन, तसर्थ यस्तो अवस्थामा पनि नबुझ्ने भएपछि म बस्नुको कुनै औचित्य छैन, त्यो पनि घरैमा यसरी गर्लफ्रेन्ड आएर यसरी भूपेन्द्रको स्याहार सुसार गर्न थालेपछि म यहाँ बस्नुको कुनै औचित्य छैन। जेठानी दिदीले पनि जेरीकै सपोर्ट गरिरहनु भएको छ, तसर्थ मैले यो घरमा बस्यो भने पहिलेको भन्दा पनि धेरै दुःख पाउनेछन् भनेर भुन्टी भने घरबाट निस्केर गएकी हुन्। हो दर्शक, तसर्थ भूपेन्द्र भने यतिखेर जेरीसँगै रम्न थालेका छन् भने विगतका दिनहरूमा पनि अरू अरूकै कुराहरू सुनेर भुन्टीलाई घरबाट निकालिरहेको दृश्यहरू हामीले देख्न सक्छौँ। यो कुराहरू सर्वविदितै छ। हो दर्शकगण, यतिखेर गाउँमा आफ्नो बहिनीको विवाहमा गएको भुवन भने फर्केर सहर आउँदा घरमा आफ्नो बुहारी भुन्टीलाई नदेखेपछि सबै कुराहरू यथार्थ बुझ्न खोज्दा जेरी यानि कि भुवनको श्रीमतीले एआईबाट भिडियो बनाएर नै भुवनलाई देखाएको थियो, जुन भिडियो हेरेर भुवनले पनि पत्याएका हुन्छन्। तसर्थ त्यही बेला भुन्टीको दाइ टोकले पुगेर यो कुरा भने यथार्थ होइन, यो भने यो लुकेर भिडियो खिचेको हो। तसर्थ बहिनी बेहोस भएर सडकमा ढलिरहेको अवस्थामा बाटोमा हिँड्ने एउटा बटुवाले बहिनीलाई बोकेर हस्पिटलमा लगेर बचाएको हो। त्यो भिडियो चाहिँ लुकेर यिनीहरूले खिचेर यसरी भ्रममा पार्नको लागि तपाईँलाई यस खालको भिडियो देखाएको हो दाइ भनेर टोकलेले भुवनलाई बताएपछि टोकले र भुवन भने भुन्टीलाई खोज्नको लागि सहरको गल्ली गल्लीमा भौतरिँदै हिँडिरहेका छन् भने भुन्टीलाई नभेटेपछि प्रहरीसँग उजुरी गरेर भुन्टी खोजिदिनको लागि पनि आग्रह गरिरहेको हामीले देख्न सक्छौँ। तसर्थ भुन्टी घरबाट निस्केर गएकोमा जेरी र श्रेयाको हात रहेको थाहा पायो भने भुवनले भने श्रेयालाई घरमा नराख्ने बताइसकेपछि यतिखेर श्रेयाले भने जेरीलाई लगाएर जसरी भए पनि भुन्टीलाई मेरो श्रीमान भुवन र टोकलेले भेट्नुभन्दा पहिले हामीले खोजेर त्यसलाई केटाहरू लाएर त्यसरी भए नि गायब बनाउनु पर्छ, अनि मात्र तिम्रो र मेरो भलो हुन्छ, होइन भने तिम्रो र मेरो कुनै पनि यहाँ बस्ने ठाउँ हुँदैन भनेर जेरीले भनेर श्रेयाले जेरीलाई बताउँदै एकतर्फबाट भुन्टीलाई खोजिरहेका छन् भने यतिखेर भुन्टीको आमाले पनि एकदमै नराम्रो सपना देखिएको छ भने भुन्टी भने घरको नजिकैको भिरमा आएर भिरबाट हाम फालेर ज्यान दिएको भुन्टीको आमाले सपना देखेपछि भुन्टीको आमा धेरै चिन्तामा परेकी छिन्। तसर्थ उता विदेशमा पनि भुन्टीलाई पढाउने म्याडमले पनि ठुलो सपना देखेको छ, जुन सपना भने भुन्टी विदेशमा आएको र समुद्रको किनारमा झुक्राएर बसिरहेपछि त्यही म्याडम यानि कि साउनीले भेटेर भुन्टीलाई लगेर काम दिलाउन खोजेको दृश्यमा साउनी भने सपनाबाट उठेको र बिम्झेको हामीले देख्न सक्छौँ। हो दर्शकबिन, यतिखेर भुन्टी सिरियलले भने यसरी भुन्टी हराइसकेपछि चारैतिर सबैजनालाई भने होस उडाएको छ। अब भुन्टी सिरियलले कस्तो मोड लिएला भन्ने सम्पूर्ण जानकारी थाहा पाउनको लागि भने अब आउने नयाँ भुन्टी भागले पक्कै पनि तपाईँ हामी सामु छर्लङ्ग पार्ने नै छ। हो दर्शकबिन, यद्यपि यति बेलासम्म तपाईँहरूले यस भुन्टी सिरियल रिभ्यु भिडियो हेर्नुभएको छ भने यदि तपाईँहरू पनि भुन्टी सिरियल सम्बन्धी रुचि छन् भने कृपया यस भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु पनि अवश्य नभुल्नुहोला।